विशेष गरी आज बसिएको श्रमिक भवनको जुन सभा छ, आज पनि मालिकहरू अगाडि आउन नचाहेर 13मा स्टिल रहेकोले गर्दाखेरि र श्रमिक सङ्गठनहरूको समन्वय मञ्चद्वारा 20% बोनसकै मागमा अडिग रहेकोले गर्दाखेरि आज राज्य सरकारको श्रम विभागबाट आएका जुन
आफ्नो हेर्नु न मिडियामा। यो होइन, कन्टेन्ट त म आमामा भाइ, कन्टेन्ट त सेकाइदिएँ कि। हजुर, म तिमीलाई भोइस मेसेज चाहिँ पठाउँछु ल। आज अब गाडीहरू बढेर बिहान 11 यो जौतोमा हो, तपाईँको जौतोमा हो, जौतोदेखि सबै गाडीहरू 13-15 सबै 1000 होला हो।
श्रम आयुक्त छ, उहाँले एडभाइजरी घोषणा गर्ने उहाँले उयो गर्यो, हामीलाई सुझाव दियो, जसमा चाहिँ हामीले कठोर रूपमा एकदमै उयसमा रूपमा विरोध जनाएर हामीलाई 20%देखि कम्तीको चाहिँ एडभाइजरी नोटिफिकेसन नगरियोस् भनेर सरकारलाई पनि हामीले आग्रह गऱ्यौँ।
खोइ त केही थाहा भएन भाइ, हामी त बाहिर बिहान 11 बजी 11:30 भर्खर।
साथमा मालिकहरूलाई पनि हामीले पुरै उयो गऱ्यौँ, थ्रेटन गरेको छौँ कि 20%देखि एक पैसा श्रमिकहरूको बोनस घट्नु हुँदैन, किनकि श्रमिकहरूको अवस्था यसपालि के छ त्यो सबैलाई थाहा छ र हामी सबै सडकमा उत्रेका छौँ र भोलिदेखिको हामीले आफ्नो कार्यक्रम फेरि घोषणा गरेका छौँ र भोलि 12 घन्टाको टोकन स्ट्राइक भोलि एक दिन हुनेछ। साथमा पर्सिदेखिको सारा बगानका श्रमिकहरू आफ्नो काम त्यो दिन छोडेर सबै बगानहरूको फ्याक्ट्री अघि धरना प्रदर्शन गर्नेछन्, यो माग लिएर कि हामीलाई 20% बोनस दिनुपर्छ भनेर धरना प्रदर्शन गर्नेछ। र त्यो दिन चाहिँ कामै हाम्रो श्रमिकहरूको चाहिँ धरना प्रदर्शन र 20%को बोनसको माग हुनेछ र उक्त दिनको जुन पनि रोजीहरू छ त्यो सबै मालिकहरूले दिनै पर्नेछ।
हेलो, त्यहाँ एक दुईवटा थप्नु पर्ने रहेछ हौ। म त गाडीमा आमामामा भिड त्यहाँ।
त्यो दिन चाहिँ हाम्रो कामै बोनसको माग हुनेछ र 3 दिन हामीले बोनस माग र भोलिको जुन स्ट्राइक छ यसलाई सबै पहाडका प्रत्येक दोकानपाट सबै संस्थानहरू अनि लगायत बिजनेस र गाडीहरू सबैले नै सहायता गरिदिनु हुन, भोलिको जुन बन्दलाई सफल पारिदिनु हुन श्रमिकको हितमा हामी सबै क्रामाक्पाको श्रमिक सङ्गठनबाट म यहाँ आह्वान गर्दछु।
त्यहाँनिर चाहिँ नि भोलिको टोकन स्ट्राइकमा है सम्पूर्ण घोडागाडी, दोकानपाट, संस्थानहरू है सबै पनि एजुकेसन सेक्टर, गाडी घोडा, बस सबै सबै बन्द रहनेछ। यहाँसम्म कि दुई चक्के गाडी, दुई चक्के गाडीसम्म।
धन्यवाद।
भोलि चाहिँ टोटल्ली पहाड बन्द।
त्यही त 8:30सम्म हामी पर्ख्यौँ होइन।
हजुर
अनि हाम्रो आशा थियो कि श्रमिकहरूले न्याय पाएर 20% पाउँछ भनेर, तर बाहिर पर्खिँदा पर्खिँदा अहिले भर्खर युनियनहरू निक्ल्यो अनि उहाँहरूको भित्र के भयो उहाँले जानकारी दियो।
हजुर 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 हजुर
अनि उहाँहरूले 1% पनि माथि नबढ्दाखेरि होइन, कति पनि भएन, 20% माग राख्यो।
हजुर
तर त्यसमा के नहुँदाखेरि होइन, युनियनलाई सरकारले एडभाइजरी निकालिदिन्छु 20%को माग राख्यो, एडभाइजरी पनि 20%को।
हजुर
अनि जुन जुन मालिकले 20% दिन्छ ठिकै छ, जुन जुनले दिँदैन त्यहाँ आन्दोलन हुन्छ भनेर उहाँहरूले घोषणा गरेर भोलिको दिन चाहिँ होइन, अब त्यो त सरकारले 20%को एडभाइजरी, र मालिकहरूकोबाट केही छैन, 1% 2% 4% केही छैन।
हजुर हजुर
अनि त्यसकारण त्यो सन्दर्भमा चाहिँ भोलि युनियनहरूले अनि साथै श्रमिकहरूले चाहिँ भोलि पहाडको 12 घन्टा एउटा टोकन बन्द भन्ने कुरा राख्यो।
हजुर।
अनि त्यसमा गाडी घोडा पनि, स्कुटर पनि, यो सबै श्रमिकहरूको जुन चाहिँ दुखेसो छ उनीहरूलाई यो बडा दसैँको यस्तो दुःख, 4-4 दिन यहाँ आयो, करायो, चिच्यायो, घाममा पानीमा, यो सबै दुःख देख्दाखेरि चाहिँ सबै पार्टीको युनियनहरू मिलेर यो घोषणा गरेको छ।
मतलब
अनि म अनि मेरो पार्टीले श्रमिकहरूको जे हितको लागि जे आन्दोलन उहाँहरूले घोषणा गरेको छ, अनि सरहृदय हामी हाम्रो पार्टी लगायत हाम्रो जति एउटा सङ्गठन छ, श्रमिक सङ्गठनदेखि लिएर युवा सङ्गठन, भोलि यो श्रमिकहरूको हितमा जुन चाहिँ युनियनहरूले अनाउन्स गरेको छ, हामी त्यसमा फुल समर्थन गर्छौँ।
हजुर हजुर। मतलब यो अल पार्टीले मिलेर गरेको हो कि ट्रेड युनियनले मात्रै गरेको हो नि बन्द?
ट्रेड युनियनहरूले सबै मिलेर अनि सँगसँगै ट्रेड युनियन भनेको अब हाम्रो पार्टीको पनि ट्रेड युनियन थियो, अन्यको थियो होइन।
हजुर
अनि उहाँहरूले जे निर्णय लियो, श्रमिक त बाहिर बसेर त अनिश्चितकालीनहरू कुरा गर्दै थियो, तर अनिश्चितकालीन आजको दिनमा त्यो ठिक होइन भनेर युनियनहरूले 12 घन्टाको स्ट्राइक चाहिँ डिक्लेयर गरेको छ।
हजुर।
हामी सहृदय यो श्रमिकहरूको दुखेसोमा हामी काँधमा काँध हामी साथ दिन्छौँ।
त्यस कारण तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, दुःख छ, सबैतिर दुःख छ होइन, श्रमिकहरूको धेरै धेरै दुःख छ। सो सबै श्रमिकहरूलाई तपाईँहरूले खुट्टा दरिलो राख्नुहोस्। तपाईँहरूको साथ हामी जस्तै आज चौथो दिन भयो होइन, हामी तपाईँहरूको साथ दिन्छौँ। जय श्रमिक, जय गोर्खा।
अच्छा सुन्नुहोस् न, यो आज जति पनि मिडिया कभरेज गर्नु आउने मिडियाहरूमाथि पनि एउटा अभद्र व्यवहार भयो भन्ने छ नि।
यो जुन चाहिँ प्रथा मिडियालाई मिडियाको काम नगर्नु सक्ने होइन, अन्य पार्टीहरूले आज यो सिलगढीतिर मात्रै होइन तर सम्पूर्ण जग्गातिर जुन चाहिँ मिडियाप्रति आइरहेछ, यो चाहिँ डेमोक्रेसीको लागि होइन, यो चाहिँ एकदमै ठुलो घातक हो। मिडियाको स्वतन्त्र स्वरको लागि हामी अनि म अजय एडवर्ड्सले यसको लागि म ज्यान दिन्छु। तर मिडियालाई यसरी धम्काउने, मिडियाले कुरा गर्दाखेरि उनीहरूलाई धम्की दिने यो ठिक छैन। अनि मिडियाको जतिजना छ तपाईँहरू नडराउनुहोस्, तपाईँहरूको काम गर्नुहोस्। तपाईँलाई लिगल हेल्प, पुलिस केस हाल्नु छ, के गर्नु छ भन्यो भने हाम्रो पार्टी अनि हाम्रो लिगल टिम मिडियाको स्वतन्त्रलाई बचाउनु हामी खडा हुन्छौँ। यो आज जे अभद्र व्यवहार भयो, म त्यहाँ थिएन, म त्यहाँ भएको भए मिडिया को आवाज मैले उठाउनु सक्थेँ। म अर्कै जग्गामा धरना दिइरहेको थिएँ, अर्कै जग्गा भन्दा त्यो जहाँ घटना भएको थियो त्यसको अलिकति पर गरेको थिएँ, मैले त पछि मात्रै चाल पाएँ। यो जुन चाहिँ खाले नयाँ प्रथा पहाडमा मिडियालाई टार्गेट गर्ने, मिडियालाई कुटपिट गर्ने बयानबाजीहरू, यो चाहिँ घोर विरोध गर्छु। पुलिस प्रशासनले यसमा एकदमै कडाभन्दा कडा प्रकारले उहाँहरूले यसको कारवाही गर्नुपर्छ। त्यो सबै फोटोग्राफमा छ होला, भिडियोमा छ होला, को कोले के के धम्कायो होइन, अनि जुन चाहिँ मिडियालाई धम्कायो उहाँहरू एकदम डराउनु हुँदैन। बल्ल बल्ल पहाडमा बल्ल बल्ल स्वतन्त्र अनि डेमोक्रेसी मिडियाले गर्दा हो, उहाँलाई त खदा चढाउनु पर्ने, उल्टा यस्तो धम्कीहरू, यस्तो बयानबाजीहरू चाहिँ हामी चाहिँ अनि साइलेन्ट मेजोरिटी अनि जनताले चाहिँ यसको घोर विरोध गर्छ। यसको लागि हामी ज्यान दिनु पनि तयारी छ।
हुन्छ, हवस्, धन्यवाद तपाईँलाई।
Thank you very much.
भोलि टोकन स्ट्राइक भयो बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म।
हजुर हजुर।
पर्सिको दिन चाहिँ तपाईँको हाम्रो श्रमिकहरू टाकटुक जम्मै फ्याक्ट्री हेड अफिस हुन्छ नि बङ्गलो कमानको, त्यहाँनिर चाहिँ हामी काममा गएको, तर त्यहीँ बस्यो, दिनभरि बसेर हाम्रो टाइमभरि बस्छौँ, बोनस हामीलाई 20% बोनस ल्याउनु आएको भनेर चाहिँ माग्ने।
हजुर, दाजु यो चाहिँ ट्रेड युनियनले पार्टी
यो चाहिँ पहाड र कालिम्पोङ र दार्जिलिङ दुइटा अब बन्द गरे हामीले अपिल गरेको छौँ अब श्रमिकको लागि।
पार्टीहरूको पनि
समर्थन गरिदिनु पऱ्यो नि पार्टीले, सबै पार्टीको ट्रेड युनियन हो।
घन्टा
बिहान 6 बजी बेलुका 6 बजीसम्म 12 घन्टा।
त्यहाँदेखि पर्सि फेरि।
पर्सिको दिनदेखि चाहिँ हाम्रो उयो हुन्छ तल्लो त गार्डन लेभलमा हाम्रो श्रमिकहरू टाकटुक जान्छ म्यानेजरको बङ्गलोमा, म्यानेजरको अफिसमा, हेड अफिसमा धर्ना गर्छ, खाजा खान्छ त्यहीँ।
हजुर हजुर।
हामी 12 बजीसम्म पनि हामी काम गर्दैनौँ दिनभरि, हामी बोनस 20% बोनस they भन्दै बसिरहेको छौँ, तर हाम्रो हाजिरा चाहिँ काट्नु पाएन।
अच्छा।
त्यो आन्दोलनहरूको चाहिँ पर्सिदेखि चाहिँ
ए प्रत्येक गार्डनमै त्यही हुन्छ दाजु?
प्रत्येक गार्डनमा त्यो हुन्छ, प्रत्येक सबै गार्डनमा,
सबै युनियनहरू त्यसमा जोइन
सबै गार्डनमा, टोटल गार्डनमै।
हुन्छ हुन्छ।
ल त्यति भइहाल्यो आजको। अनि डिस्प्याचहरू त कुरा लाने कुरा होइन, अब भोलिदेखि झन् त्यो स्ट्राइक छ अब
दाजु म यो रेकर्ड
गर्दा हुन्छ रेकर्ड।
ए दाजु यो
अलिक झिरझिर हुँदैछ है।
आयो कि दाजु?
हजुर हजुर, अलिकति उयो हुँदैछ है, झ्यारझ्यार हुँदैछ है।
ए सुन्नु भयो?
लु भन्नुहोस् त
ए सुन्नुमा श्रमिकको जुन त्यहाँ भेला थियो त्यसमा चाहिँ मिडिया व्यवहार भन्ने पनि यहाँनिर सुन्नुमा के दाजु?
के भन्नुभयो?
जुन चाहिँ मिडियाहरूलाई कभरेज गर्दाखेरि चाहिँ उहाँहरू अभद्र भन्ने छ नि दाजु।
त्यो त हामी त भित्र थियौँ, बाहिर के भयो त्यो त थाहा भएन, हामी त भर्खर त निक्लेको।
ए दाजु
हामी त भित्र थियौँ नि त, सबै अहिलेसम्म भित्रै थियौँ हामी त, बाहिर त के हो अब त्यो त भिडमा के के भयो होला नि, अब त्यो त थाहा भएन हामीलाई।
हजुर।
पछि त्यो जुन जति पनि प्रेस गएर उहाँहरूमाथि जुन भयो भने त्यसमाथि चाहिँ के छ तपाईँहरूको?
को के भन्नुभयो केही बुझ्दैन, ख्याङ ख्याङ भयो नि त तपाईँको त, उयो भोइस क्र्याक हुँदैछ।
निक्लेको निक्लेको फोनमा बात मारौँ,
ए जुन अभद्र व्यवहार भयो भन्दैछ नि जति पनि
फोन गर्छु।
मालिकहरूले
होइन होइन, त्यहीँ जति पनि जुलुस नारा गर्ने पक्षबाट चाहिँ अभद्र व्यवहार भयो भन्ने छ नि।
त्यही त, हामी त भित्र थियौँ नि त, हामी त केही त अब तपाईँलाई थाहै छ, हामी भित्रको भित्रै हुन्थ्यौँ बिहान पसेकोदेखि, केही त थाहै त छैन अब के भयो भयो बाहिर त।
त्यो विषयमा तपाईँहरूलाई केही
त्यसमा त हामी त अब देखेकै छुइनँ, के चाहिँ भन्नु भन्नुहोस् त अहिले।
ए ओके ओके
देखेको भए पो मैले भन्नु, अब थाहै त छैन मलाई त, देखेकै छुइनँ, सबै त भित्र छु हामी, तपाईँलाई थाहै हुन्छ बिहान हामी 11 बजी पसेर अहिले त निस्किएको भर्खरै, छिटै निस्क्यो हामी, प्रेसमा त्यो घोषणा गरेर निस्केर आएको।
ए ए हुन्छ दाजु, यो चाहिँ सरकार पक्षबाट उयो गर्छ, डिक्लेयर गर्छ कि?
होइन होइन, फेरि अर्को एउटा नेगोसिएसन त चल्छ, नेगोसिएसनमै छौँ हामी।
ए अझै नेगोसिएसनमै जान्छ?
एउटा मिटिङ बोलाउँछु भनेको छ, बोलाउँछ अब एउटा अब डिक्लेयर त गर्नै पऱ्यो, हामी आशावादी छौँ छिटै बोलाउँछ भन्ने, गभर्मेन्टको हातमा बल छ।
ए कहिलेसम्म कुनै डेडलाइनहरू तय गरेन है दाजु?
गरेन गरेन गरेन, त्यही नगरेको खण्डमा त भोलि टोकन स्ट्राइक, पर्सिदेखि त्यहाँ अब बस्छौँ आन्दोलन।
ओके ओके
ल, यो त श्रमिकले गरेको आन्दोलन, श्रमिक आन्दोलन, श्रमिक ट्रेड युनियन सब मिलेर गरेको।
हुन्छ
यसमा हामीले शैक्षिक संस्थानदेखि लिएर बजार, अब सबै सहर बजारदेखि लिएर गाडी घोडादेखि सबलाई हामीले चाहिँ अपिल गरेको छौँ, एक दिनको लागि चाहिँ अब तपाईँहरूले श्रमिकहरूको निम्ति चाहिँ अब बन्द गरिदिनुहोस् भनेर।
ए ए ओके ओके
हामी त डन्ठा बोकेर बन्द गर्नै पर्छ भन्नेमा चाहिँ छैनौँ।
अच्छा अच्छा, अपिल चाहिँ गर्नुहुन्छ।
हजुर, अपिल हामी गर्छौँ, किनभने अब वर्किङ क्लास एउटा होइन, गरिब श्रमिकहरूले अब न्याय नपाएकोमा त सबैले बुझिदिनुहोस् भन्ने।
हुन्छ हुन्छ।